कागलाइ बेल पाक्यो हर्श न बिशमात भने झैँ रोपाइँ सकेपछि भित्रियो मल। नेपालमा कृषि उत्पादनको मेरुदण्ड धान खेती हो। धान रोपाइँ सधैँ समयमै मलको उपलब्धतामा निर्भर रहन्छ, तर हरेक वर्ष जस्तै यसपटक पनि किसानले रोपाइँको बेलामा मल नपाउने समस्या झेल्नु पर्यो। अहिले मलको आयात सुरु भएछ। आयात ढिलाइले उपलब्धिमा असर पर्ने देखिएको छ। धान रोपाइँ संवेदनशील समस्यामा मलको अभाव हुँदा किसानले विकल्प खोज्नु परेको थियो। कतिले कम मल प्रयोग गरेर उत्पादनमा जोखिम मोले भने कतिले महँगो मूल्य तिरेर निजी स्रोतबाट मल खरिद गरे। यसरी आपूर्ति ढिलाइको असर केवल धानमा सीमित नभई समग्र अन्न उत्पादनमा देखिन्छ, जसले अन्ततः खाद्य सुरक्षामा चुनौती थप्छ। रासायनिक मल आपूर्ति गर्ने प्रमुख दुई संस्था कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले चालु आर्थिक वर्ष 2082-83 को लागि तोकिएको कोटा अनुसार आयात प्रक्रिया अघि बढाएका छन्, जसमा साल ट्रेडिङ कर्पोरेसनले 1,80,000 टन मल आयातको जिम्मेवारी पाएको छ। युरिया र डिएपी भित्रिँदै छन्, तर पोटास अझै भारतमै रोकिएको छ। अर्कोतर्फ कृषि सामग्री कम्पनी लिमिटेडले 3,29,000 टनभन्दा बढी मल खरिदका लागि टेन्डर गरेको थियो। केही मात्र नेपाल भित्रिसकेको छ, तर बाँकी अझै कोलकाता बन्दरगाह हुँदै आइरहेका छन्। हाल रहेको मझ्यौता छिटै सकिने देखिन्छ। किसानको मागलाई तत्काल पूरा गर्ने क्षमता दुवै संस्थासँग छैन। नेपाललाई वार्षिक 13 लाख टन मल आवश्यक पर्छ, तर सरकारले बजेटको अभावमा 5 लाख टनभन्दा बढी खरिद गर्न सक्दैनन्। अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढ्दै गएको छ। यसले सरकारको खरिद क्षमतामा थप दबाव बढाएको छ। फलस्वरूप किसानले सस्तो दरमा मल पाउने आशा बारम्बार टुटिरहेको छ। नेपालमा मल आयात चक्र पूरा हुन करिब 7 महिना लाग्छ। टेन्डर प्रकाशनदेखि बन्दरगाह हुँदै आपूर्ति नेपाल आइपुग्नसम्म ढिलाइले खेतीपाती प्रभावित हुन्छ। यद्यपि केही नियमावली संशोधन भएका छन्, तर प्रक्रियागत जटिलता र कानुनी अवरोधकै कारण समस्या यथावत छ। धान बाहेक मकै, तरकारी, उखु, चिया, केरा लगायत बालीका लागि वर्षभरि मल आवश्यक हुन्छ, तर हरेक वर्ष ढिलाइ, अभाव र महँगो मूल्यले किसान निराशा भइरहेका छन्। मल आपूर्ति प्रणाली सुधार नगरेसम्म किसानको पीडा अन्त्य हुने सङ्केत अझै देखिँदैन। सरकारले नीतिगत रूपमा नै अहिले देखिएको समस्या समाधान लाग्नुपर्ने देखिन्छ, जसका लागि आयात प्रक्रिया छोट्याउने, बजेट वृद्धि तथा भारतमा निर्भर मात्र नभई तेस्रो मुलुकसँग प्रत्यक्ष सम्झौता गरी आपूर्ति विविधीकरणमा लाग्नुपर्ने देखिन्छ। अझ स्वदेशमा नै सहकारी र निजी क्षेत्रलाई प्रविधि प्रोत्साहन गर्ने, भण्डारण क्षमता विस्तार र वितरण प्रणाली पारदर्शी बनाउनेतर्फ विशेष रणनीति बनाएर जानुपर्ने देखिन्छ। बुटवल टुडे अनलाइन टिभीको लागि डेस्क रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।